दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बलमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरी संसद विघटन गराउन समेत सफल भएका युवाहरू पहिलो पटक राजनैतिक दलका नेताहरूसँग औपचारिक रूपले आमने सामने भएका छन्। प्रधानमन्त्री सुशीला कार्की र अन्य मन्त्रीको रोहबरमा जेनजी युवाहरूले बुधबार साँझ प्रमुख राजनीतिक दलका प्रतिनिधिहरूसँग पहिलो वार्ता गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा जेनजी युवाहरूका तर्फबाट 14 जना र राजनैतिक दलहरूका तर्फबाट 15 जना नेता सहभागी थिए। 2 घण्टाभन्दा बढी चलेको वार्तामा के के विषयमा कुराकानी भए भनेर हामीले 2 जना जेनजी प्रतिनिधिहरूलाई सोधेका थियौं। उनीहरूले मुख्य गरी 5वटा विषयका बारेमा छलफल भएको जानकारी दिएका छन्। पहिलो नम्बरमा रहेको छ जेनजी आन्दोलनलाई संस्थागत गर्न राष्ट्रपतिसँग सम्झौता हुनुपर्छ। जेनजी मुभमेन्ट एलायन्सकी प्रतिनिधि मोनिका निरौलाका अनुसार यो आन्दोलनलाई संस्थागत गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग सम्झौता हुनुपर्ने कुरा बैठकमा उठेको थियो। आन्दोलनलाई संस्थागत गर्न सम्झौता अपरिहार्य छ, त्यसका लागि ढिला नगरी सम्झौता गर्नुपर्ने भन्ने कुरा आयो, उनले भनेकी छिन्। सम्झौतामा राष्ट्रपति पौडेल र जेनजी प्रतिनिधिहरूले हस्ताक्षर गर्ने र राजनैतिक दलका प्रतिनिधिहरू साक्षी बस्नुपर्ने धारणा बैठकमा सहभागी जेनजी युवाहरूले राखेका थिए। हाम्रो आन्दोलनलाई अहिलेको सरकारले मात्र नभएर भावी सरकारले पनि वैधता दिने र त्यसको मर्मले निरन्तरता पाउने गरी संस्थागत गर्न राष्ट्रपति पौडेलसँग औपचारिक सम्झौता हुनुपर्ने भन्ने कुरा हामीले राखेका छौँ। दोस्रोमा रहेको छ सबै राजनीतिक दललाई निर्वाचनमा सहभागी हुन आग्रह। जेनजी प्रतिनिधिहरूले फागुन 21 गतेका लागि घोषित निर्वाचन सफल बनाउन सबै राजनीतिक दलका नेताहरूसँग सहयोगको अपेक्षा राखेका छन्। सबै राजनीतिक दलले चुनावमा जानुपर्छ भन्ने धारणा राख्नुभयो। तपाईहरूले उठाएका कुरा जायज हुन् भन्नुभयो, निरौलाले भनेकी छिन्। नेकपा एमाले बाहेक सबै दलले शान्ति सुरक्षा कायम हुँदा निष्पक्ष र शान्तिपूर्ण वातावरणमा चुनावमा भाग लिन प्रतिबद्ध छौँ भन्नुभएको छ। एमाले नेताहरूले भने विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरी जेनजी प्रतिनिधिहरू समेतलाई समेटेर माग संशोधन गर्नुपर्ने धारणा राखेको उनले बताएकी छिन्। तेस्रो नम्बरमा रहेको छ संसदको आवश्यकता भएकाले चुनावमा जान जोड। संसदको आवश्यकता अपरिहार्य भएकाले फागुन 21 गते चुनाव गरेर नयाँ संसद स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। एमाले जेनजीका माग पूरा गर्न संसद पुनर्स्थापना गर्नुपर्ने धारणा राखेपछि जेनजीहरूले उक्त कुरा बताएका हुन्। छलफलको आखिरीमा केही मिनेट समय मागेर भनेका थिए, आजभन्दा केही वर्ष अघि एउटा दल थियो, त्यसले एक वर्षको अन्तरालमा दुईचोटि संसद विघटन गरेको थियो। त्यो दलको नाम कसैले भनिदिनु भयो भने बहस गर्न मजा आउँछ होला। संसद पुनर्स्थापनाको बारेमा उनले भनेका छन्, संसदको आवश्यकता भएर नै फागुन 21 गते चुनाव तोकिएको हो। चौथो नम्बरमा रहेको छ 2084 को चुनाव र फागुन 21 को चुनावमा फरक छ। बैठकमा सहभागी कतिपय नेताले 2084मा हुने चुनावलाई 2 वर्ष अगाडि सार्दा के फरक पर्ला भन्ने जिज्ञासा राखेका थिए। यसमा जवाफ दिँदै जेनजीले भनेका छन्, अब आउने चुनाव धेरै हिसाबले फरक छ। नातिले उमेरको हिसाबले मात्र होइन, भिजन, विचार र एजेन्डाको हिसाबले पनि नीति पुस्ताकै प्रतिनिधित्व गर्छ। अबको संसदमा परिवर्तनको व्यग्र प्रतीक्षामा बसेकाहरू आउँछन्। एमाले प्रतिनिधिहरूलाई संकेत गर्दै जेनजीहरूले भनेका छन्, तपाईहरूलाई यसमा शङ्का छ भने तपाईहरू दुईवटा कुरा भनिरहनु भएको छ। एउटा तपाईहरूसँग योग्य परिवर्तनकारी उम्मेद्वारहरू छैनन् र अर्को भए पनि चुनाव जित्ने ग्यारेन्टी छैन। यो जवाब सुनेपछि दलका केही नेताले हाँसोसहित ताली बजाएर समर्थन गरेको बताएका छन्। पाँचौं नम्बरमा रहेको छ राजनीतिक दलहरूमा पनि जेनजीको खोजी। अर्का जेनजी प्रतिनिधि पुरुषोत्तम यादवले हरेक राजनीतिक दलबाट जेनजी पुस्ता अगाडि आउनुपर्ने कुरा उनीहरूले उठाएका बताएका छन्। हामीले राजनीतिक दलहरूभित्रै पनि जेनजी पुस्तालाई अघि सार्नुपर्छ भनेर भनेका छौँ। उनले भनेका छन्, आज पार्टीका दोस्रो र तेस्रो तहका नेताहरूसँग कुराकानी भएको छ। हामीले तपाईहरूको दलहरूलाई पनि सुधार गर्नुहोस्, दलभित्रै जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी विधानहरू संशोधन गर्नुहोस् भनेका छौँ। वार्तामा जेनजी समूहबाट मोनिका निरौला, रक्षा बम, पुरुषोत्तम यादव, सामना लावती, खेमराज साउद, उपार्जन चामलिङ, भोज विक्रम थापा, मिराज ढुङ्गाना, विवेक ढकाल, जेम्स कार्की, रेहन राज डङ्गोल, अमित खनाल, रिजन राणा मगर सहभागी थिए।